हामीसँग तीन चारवटा दृष्टिले यसको आर्थिक आयाम छ, यसको वातावरणीय आयाम छ, पर्यावरणको भित्र हेर्दा यसको जलवायु परिवर्तनले पारेका प्रभावहरूको एउटा पक्ष छ, अर्को वातावरणको हाम्रो स्थानीय आयाम पनि छ। एवं प्रकारले हामीले हाम्रो रिसोर्सको अप्टिमम युटिलाइज गर्ने, विद्युतको आन्तरिक खपत क्षमता वृद्धि गर्ने अभियानमा पनि हामी छौँ। यो सबै दृष्टिले हेर्दाखेरि अलि यसको बहुआयामहरू देखिन्छ। बहुआयामिक दृष्टिले यो महत्त्वपूर्ण छ। मैले अघि पर्यावरणका दुईटा आयामको बारेमा, एउटा विश्वव्यापी आयाम र एउटा स्थानीयको कुरा गरेको थिएँ। जलवायु परिवर्तनको जो एउटा विश्वव्यापी फेनोमेना अहिले जो देखा परिराखेको छ, अब ग्रिन ग्यास इमिसनको कुरा, मिटिगेसनको कुरा जानेर छ, ग्लोबल वार्मिङको मिटिगेसनको प्रश्न छ, त्यसलाई केही न केही रूपमा यसले कन्ट्रिब्युसन यसको हुने त आफ्नो ठाउँमा छँदैछ। वातावरणको अर्को स्थानीय पक्षलाई हेर्दा काठमाडौँ अरू सबै हिसाबले निकै सुन्दर सहर हो, तर पछिल्लो समयमा प्रदूषणयुक्त सहरको रूपमा पनि मान्छेले चित्रण गर्ने गरिरहेको हुन्छ। त कम्तीमा पनि हाम्रो इन्भाइरोमेन्टको यो चाहिँ पल्युसनको पार्ट छ, त्यसलाई कन्ट्रोल गर्ने स्थानीय वातावरणको स्थानीय जो आयाम छ, यो दृष्टिले हेर्दाखेरि पनि हामी अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने ठाउँमा नै छौँ। यो पार्टबाट पनि हामीले हेर्नुपर्ने छ। यस अर्थमा अब यो इलेक्ट्रिक भेहिकलतिर हामी जानुपर्ने त्यो कुरा छँदैछ, त्यसको अब एडाप्टेसनको पार्टमा हामी जे छलफल गरिराखेका छौँ त्यो कुरा गर्दा मलाई अलिकति भन्न मन मलाई के लाग्ने हो भने हामी कहाँको एउटा जसलाई समस्या त नभनौँ, तर एउटा विशेषता भनौँ न, कुनै हामी नयाँ कुरामा प्रवेश गर्न थाल्यौँ भने त्यसको आद्योपान्त हामी सबै विषय पल्टाएर त्यसको 100% ग्यारेन्टी खोजेर अनि त्यो विषयमा चाहिँ प्रवेश गर्ने हामी सोचाइ बनाउँछौँ। अब अहिले यहाँ हामी धेरै कुरा गरिरहेका छौँ, यसको ब्याट्रीको यो कति हो आयु, त्यसपछि गएर हाम्रा सडकमा यो फिट छ कि छैन, अर्को सरल कुरा गरौँ। अहिले हामीसँग भइराखेका यातायातका साधनहरू सबै हाम्रो चाहिँ यो नेपालका सबै रोडहरूमा चल्नको लागि फिट छन्। हामी यतापट्टिबाट छलफल गरिरहेका छौँ, छैनौँ। हामी एउटा नयाँ विषयमा प्रवेश गर्ने बेला अनि त्यहीँनिर हामी सबै प्रकृतिका समस्याहरूको समाधान एकैसाथ खोज्न थाल्छौँ अनि हामी सकेसम्म त्यता प्रवेश गर्दैनौँ त्यसपछि, किनकि सबै समस्या आज आएका देखिएका समस्याको समाधान मात्र पनि कहाँ हो र, अरू 50 वर्षपछि के समस्या आउँछन् भन्ने कुराको हिसाब किताब सबै निकालेर अनि त्यो सबै विषयको समाधान निकालिसकेपछि अब हामी त्यो बाटो हिँड्न जब हामी कुरा गर्छौँ नि, त्यो एक प्रकारले त्यो हिँड्ने कुरा सुन्दा त पढ्न प्रिय हुन्, सुन्दा अत्यन्त प्रिय लाग्ने कुराहरू हुन्छ, तर त्यो नहिँड्ने बाटो रहेछ, त्यसरी कहीँ नपुगिँदो रहेछ। हामीले अर्को ध्यान दिन लायक पक्ष, अर्को ध्यान दिन लायक विषय यतापट्टि पनि छ। अब 10 वर्षपछि 20 वर्षपछि ब्याट्री के हुने हो? के न्यूनतम रूपमा यो नेपाल पहिलो हो, इभीको प्रयोगकर्ता नेपाल पहिलो हो र? हो भने त यो बहस ठिकै छ। नेपाल इभीको पहिलो प्रयोगकर्ता हो भने, थालनीकर्ता हो भने त यो बहस ठिकै छ। यसको ब्याट्रीको भविष्य कति हो, त्यसपछि ब्याट्री के गर्ने होला, अर्को के गर्ने होला भन्ने बारेमा चल्ने छलफल त ठिकै छ, यसलाई जायजै मान्न सकिन्छ। यो नेपाल पहिलो होइन भने के न्यूनतम रूपमा यो क्षेत्रमा काम गर्ने मान्छे सबैले यसको अनुभव के छ भन्ने कुरा न्यूनतम रूपमा त्यो अनुभव नहेरेर हामी हावामा अब यो इभीको कुरा गर्दै दौडिराखेका छौँ त। हाम्रो एक्सपर्ट साथीहरूसँग पनि मेरो यो जिज्ञासा हो, हामी यो बहसमा किन आइराखेका छौँ? त्यो बारेमा अहिलेसम्मको न्यूनतम अनुभव हामीले अहिले जे जे साइन्सलाई पक्रेर हिँडिराखेका छौँ त्यो सबै हामी आफैले पढेर, आफैले भोगेर, आफैले निकालेको निष्कर्ष त होइन त। कतिपय प्रत्यक्ष ज्ञानहरू होलान्, कतिपय अप्रत्यक्ष होला, यो सबै कुरालाई फलो गर्दै हिँडिराखेका छौँ। त्यस कारणले यो प्रसङ्गमा अब यसको भविष्य के हो, अब हामी सँगसँगै यो गर्न पर्छ भने हो कि गर्न हुन्न भने हो भन्ने नै कन्फ्युज हुने ढङ्गले हामीले विषयलाई प्रस्तुत गर्नु हुँदैन। विषय प्रस्तुत गर्दा अब हामी यो जान पर्ने हो कि होइन भन्ने कुराको आधारभूत रूपमा नै हामीले एउटा बाटो तय नगरेको अवस्था जस्तो पो मैले महसुस गर्दा हाम्रो साथीहरूको प्रस्तुति सुन्दा त कतिपय अवस्थामा आधारभूत रूपमा नै हामी अझै दो बाटोमा अल्मलिराखेकै अवस्थामा हो कि हामी एउटा बाटो तय गरिराखेका छौँ र त्यहाँ सिर्जना हुँदै जाने नयाँ समस्याहरूलाई कसरी एड्रेस गर्ने भन्ने बारेमा हाम्रो छलफलको सेन्ट्रल पोइन्ट कहाँ हो, हाम्रो बहसको केन्द्रीय विषय कहाँ हो? यी चाहिँ ध्यान दिन लायक कुरा हुन् जस्तो लाग्छ। कहिलेकाहीँ हाम्रा ज्ञान गुणका कुराले गाइड गर्ने, कहिलेकाहीँ मिसगाइड गर्ने खतरा पनि हुन्छ। त्यसैले मिसगाइड गर्नेतिर होइन, हामीले गाइड गर्ने नै कुरा चाहिँ सही हुन्छ। त त्यसकारण अब ज्ञान गुणका कुराहरूलाई कन्टेक्चुअलाइज गर्ने कुराको महत्त्व र त्यो कन्टेक्चुअलाइजेसनको इन the sense त्यो समय सापेक्ष बनाउने र परिस्थिति सापेक्ष बनाउने दुईटै कुराहरू रहेछ। कन्टेक्चुअल हुने भने त्यो समय सापेक्ष पनि हुने, परिस्थिति सापेक्ष पनि हुने हो। अब हामी 2 वर्षदेखि सुरु गरिरहेका छौँ, यहाँ रहेछ 250 त बनिसकेछन्। हामीले अब सुरु गरेर त भर्खरै हो, 250 बनेछन्। यो चिकन एग जस्तो पनि छ। अब पहिला चार्जिङ स्टेसन भएपछि गाडी आउने हुन् कि गाडी आएपछि चार्जिङ स्टेसन बन्दै जाने हो, यो सँगसँगै होला भनौँ न। यो मान्छे हिँड्ने बेला कहिले दायाँ खुट्टा अगाडि हुन्छ, कहिले बायाँ खुट्टा अगाडि हुन्छ, कहिले एउटा खुट्टा अगाडि हुन्छ, कहिले अर्को खुट्टा अगाडि हुन्छ। सायद यो चार्जिङ स्टेसनहरू र भेहिकलहरूको अवस्था पनि यो अगाडि पछाडि हुँदै हुँदै जाने नै होला। यो बस टुङ्गिने त होइन नि। अहिले चाहिँ चार्जिङ स्टेसन पर्याप्त भयो, अब फेरि एकपटक अब गाडी चाहिँ म्याक्सिमम् गाडी आउन सुरु गर्ला, फेरि अपुग भइहाल्छ, चार्जिङ स्टेसन अपुग हुन्छ, फेरि चार्जिङ स्टेसनतिर मान्छे दौडिने, अनि त्यो फिलफिल गर्ने, फेरि गाडीतिर, फेरि चार्जिङ स्टेसन, यो उयो दायाँ खुट्टो बायाँ खुट्टो अगाडि पछाडि चलाउँदै चलाउँदै त्यहाँ जति जसरी मान्छे चाहिँ एउटा गतिमान भइराखेको हुन्छ, यो प्रोसेस पनि त्यही गतिमा यही ढङ्गले गतिमान हुँदै अगाडि बढ्ने होला। त्यसैले यो सबै समस्याको समाधान पछि मानौँ अब मात्र यो यात्रामा हामी हिँड्ने हो भन्ने कुरा आइडल त हुन्छ, तर प्र्याक्टिसमा यो र कति चाहिँ प्र्याक्टिकल हुन्छ भन्ने बारे सोच्ने कुराहरू यो विचारणीय कुराहरू हुन्छन् जस्तो लाग्छ। यो बहस ठिक छ, अहिले भर्खर सुरु भएको छ, यो सायद राइट टाइम हो। हामी 10 वर्ष अगाडि सक्दैनथ्यौँ यो बहस गर्न। किन बहस गर्न 10 वर्ष अगाडि सक्दैनथ्यौँ भने हामी कहाँ लोड सेडिङ थियो, 24 घन्टा हामीले त बत्ती बाल्न त सकिराखेका थिएनौँ, बत्ती बाल्ने अवस्था त हाम्रो थिएन त भन्दा 10 वर्ष अगाडि त हामी यहाँ जानु पनि सक्दैनथ्यौँ। अब यो अहिले ठिक टाइममा हामी बहस सुरु गरिराखेका छौँ। यो समाधान हुँदै अब हाम्रो परिस्थिति जे बन्दै गइरहेको छ, जे तयार हुँदै गइरहेको छ, यसले समाधान दिन्छ। अब समाधान अरू पनि यो समस्या नै आवश्यकता नै पहिलो हुँदो रहेछ। हेर्नुहोस्, समस्या नै पहिलो हुँदो रहेछ, अनि समस्या समाधान, फेरि समस्या, फेरि नयाँ समस्या, नयाँ समाधान, विकासको क्रम त यही रहेछ। एकपछि अर्को चाहिँ खुड्किलो पार गर्दै पहिले त जन्मिएको समस्यै हो, त्यो समस्या किन जन्मियो भन्ने प्रश्न त गऱ्यौँ भने त पहिला समस्या जन्मियो, म यता पनि नजाउँ, पहिला समस्या जन्मिन्छ अनि समाधान गर्छौँ, फेरि नयाँ प्रकृतिका समस्या आउँछन्, फेरि चाहिँ समाधान दिन्छौँ, अझ नयाँ खालका समस्या आउँछन्, झन् नयाँ समाधान हुन्छ। विकासका एकपछि अर्को नयाँ खुड्किलाहरू हासिल गर्दै जाने अथवा चढ्दै जाने, यो विकासको नियम यही हो, विकासको प्रक्रिया पनि यही हो। अब जब हामीले यो बारेमा 10 वर्ष अगाडि हामी जान सक्ने हाम्रो अब्जेक्टिभ ग्राउन्ड चाहिँ तयार भइसकेका थिएन, हामी अब अहिले यो ग्राउन्ड चाहिँ तयार भएको छ र अब यो ग्राउन्ड यसमा अलि आकर्षण पनि बढ्दो नै छ, अलि मासिभली काम गर्नुपर्ने खालको वातावरण छ भन्ने कुरा गर्दा ठिकै छ। अब 2-4 महिना तलमाथि अगाडि पछाडि पर्या पनि होला, 2-4 महिना अलि ढिला छिटो ढिलोको कुराहरू पनि होला जरुर नै, तर अब हामीले मानव समस्यालाई यति चाहिँ अतिरञ्जित बनाइदिने तहमा पनि अब सोचिहाल्ने र समस्याको त्यो भोल्युम बनिसकेको त मलाई लाग्दैन, तर फेरि पनि अब अलि म्यासिभली अलि एग्रेसिभली नै यो क्षेत्रमा सोच्नुपर्ने कुरा त जरुरी छ। मलाई चाहिँ यो ठिकै लाग्छ, यो बारेमा हामीले थप सोच्नुपर्ने छ एक। अब दोस्रो कुरा, हामी कहाँ यातायात क्षेत्रमा अब पब्लिक यातायातको साधनको त लिमिटेड नै छ त। अब त्यसपछि यतापट्टि जाने कुरालाई ल ठिक छ, हामी एनडिसीका कुरा गरिराखेका छौँ, त्यसपछि जलवायु परिवर्तनको अरू सबै वातावरणीय राइटको कुरा गरौँ न, अझ पर्यावरणीय राइटको, नागरिकको पर्यावरणीय राइटको रक्षा गर्ने प्रसङ्गमा राज्यको दायित्वको बारेमा त हामी प्रशस्त छलफल गर्न सक्ने भयौँ। यो पर्सपेक्टिभबाट एनडिसीमा हाम्रा चाहिँ एनडिसी छ र जहाँ हाम्रो कमिटमेन्ट छ त्यो कमिटमेन्टमा आधारित भएर हेर्दाखेरि त राज्यका दायित्वहरू त छन् नै छन्। यो पार्टबाट त हामी राज्यको दायित्वहरू, सृजित दायित्वहरूको बारेमा हामी पर्याप्त छलफल गर्न सक्ने भयौँ। तर होल हाम्रो यातायात नीतिको भित्रबाट जब हेर्छौँ त हामी हाम्रो होल ट्रान्सपोर्टेसनको सिस्टम छ, त्यो सिस्टमभित्रबाट त्यो भित्र यो इभीको लाई एडजस्ट गरेर त्यसैमा राखेर हेरौँ त अब, अनि सबै राज्यले ग्यारेन्टी गरिदिएपछि अब हामी इभीमा जाने त रिस्क चाहिँ नाफा व्यक्तिले लिने, रिस्क सबै राज्यले चाहिँ वहन गर्ने भन्ने कुरा चाहिँ यो न्यायिक हुन्छ? रिस्क बेर चाहिँ सबै राज्यले गरिदिनु पर्ने, जोखिमभरि राज्यले मात्र बोक्ने, अनि प्रफिट चाहिँ अर्को ठाउँमा जाने भन्ने कुरा चाहिँ यो कति न्यायिक हुन्छ र कति चाहिँ तर्कसङ्गत हुन्छ हो। अब यो नयाँ कुरामा जाने बेला त्यहाँ केही इन्सेन्टिभको कुरा, त्यसपछि गएर त्यसलाई चाहिँ थप प्रेरित गर्ने कुरा, अब त्यतातिर चाहिँ मान्छेलाई चाहिँ अलि आकर्षित गरेर अगाडि बढाउनको निम्ति राज्यले एउटा पोजिटिभ इन्भाइरोमेन्ट चाहिँ अब त्यहाँ तयार गर्नको लागि सोच्ने कुरा यो ठिकै छ, त्यसको निम्ति ठिकै छ। जस्तो यहीँ पनि अहिले 200-250 चार्जिङ स्टेसनहरूको कुरा गर्दाखेरि सिएसआर पनि हो त्यो, अलिअलि अब अरू दायित्वको कुराहरू पनि थिए। एनइएले 50वटा भन्दा बढी चाहिँ एनइएले नै आफूले तयार गर्यो, त्यसले चाहिँ एउटा वातावरण तयार गर्यो। तर त्यो एनइएले मात्र गरेर धान्डिने कुरा त होइन, यो एउटा वातावरण त त्यसले चाहिँ क्रिएट गरिराखेको छ। अब त्यसकारण बरु अब यो पब्लिक प्राइभेट सेक्टरलाई यो चार्जिङ स्टेसनको सन्दर्भमा पनि पब्लिक सेक्टरलाई नै अरू प्राइभेट सेक्टरलाई पनि अपिल गर्छौँ, त्यहाँ आउँछ पनि क्या। फेरि एउटा समय थियो, अब त्यो यो अर्को पेट्रोल उसको पेट्रोल पम्पहरू राख्नको लागि राख्न पाउनु पऱ्यो भनेर त मारामार छ त, त्यो त मारामारै छ। अब चार्जिङ स्टेसनको निम्ति ठिक छ, बरु यहाँ छलफल गरेर कसरी त्यो आकर्षित हुनसक्छ भन्ने बारेमा एउटा निष्कर्ष बनाऊ, ठिक छ। अहिले एनइएले जे सुविधा प्रदान गरिरहेको छ त्यो सरकारले त्यसतिर चाहिँ प्रेरित पनि गरिराखेको छ। यसले प्राइभेट सेक्टर मेरो विचारमा त्यहाँ आइ पनि राखेको छ। छोटो समयमा नै अघि हामी 200-250 कुरा गरिरहेका छौँ नि, प्राइभेट सेक्टर आइ पनि राखेको छ। अब यो ठिक छ, अरू कतिपय विषयहरू यहाँ छलफलको क्रममा र त्यसकारण सरकारले प्राइभेट सेक्टरलाई अझ ओभरअलमा हामीले हेर्दा यो क्षेत्रको महत्त्व र आवश्यकताको बारेमा त जे चर्चा गरिरहेका छौँ यो ठिकै छ। त्यसपछि त्यसो भइसकेपछि त्यसको लागि अलि अनुकूल वातावरण तयार गर्ने कुरामा र अनुकूल एउटा परिस्थिति निर्माण गर्ने कुरामा सरकारले सोच्नु पनि पर्छ। त्यो पार्टमा अब थप छलफल गर्ने बेला आयो। अब समय यसले चाहिँ यो पोलिसीको माग गर्ला, यसले अरू रेगुलेसनको माग गर्ला, अरू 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 भनौँ कार्यविधिहरू सबैलाई निर्देशिकाहरू सबै चाहिँ तयार गर्नुपर्ने आवश्यकता होला एकातिर। अर्कोतिर आवश्यकता अनुसार त्यस अनुसारको मेकानिजम चाहिँ अरू डेभलप गर्दै जाने कुराहरू पनि यो ठिक छ, समय आएको छ। अब यो बारेमा छलफल गरेर तपाईँहरूले कम्तीमा पनि सरकारलाई पनि केही सुझावहरू ठोस ठोस रूपमा यो 1 2 3 4 5 यसरी यस खालका सुझावहरू यो कार्यशालाबाट प्राप्त हुनेछन् भन्ने मैले विश्वास पनि लिएको छु, मैले त्यो अपेक्षा पनि गर्दछु। त्यसो भयो भने सरकारले यो क्षेत्रलाई अझ का सम्भावनालाई एक्सपेडाइट गर्नको लागि, समस्याहरूलाई समाधान गर्नको लागि एउटा जिम्मेवारीपूर्वक नै पहल गर्नेछ, म यो विश्वास पनि दिलाउन चाहन्छु। अब यसको लागि ठिक हो, जनशक्तिको विकास यो क्षेत्रमा चाहिने जनशक्तिको विकास, तर कहिलेकाहीँ त फेरि हामी कहाँ यो एउटा विषय पनि कहिलेकाहीँ छलफल गर्दा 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 यो क्षमता विकास, क्यापासिटी बिल्डिङको कुरा हामी कहाँ सबभन्दा धेरै चर्चा हुने विषय हो। क्यापासिटी एकतिर बिल्डिङ, कामको आवश्यकता अर्कोतिर हुने पनि यहाँ धेरै भएको छ। त्यसकारण यो क्षमता विकासको कुरा पनि ठिक ठिक हाम्रो आवश्यकतासँग यसलाई टाइअप गरेर अब क्षमता विकास र क्षमता अभिवृद्धिका कामहरूलाई पनि हाम्रो एक्सन प्लानसँग, आजको हाम्रो एक्सन प्लानसँग, हाम्रो कार्यक्रमसँग चाहिँ त्यसलाई टाइअप हुने ढङ्गले क्षमता विकासका कुराहरूलाई पनि अब छलफल त्यो त गर्नै पर्नेछ। प्रविधिको ट्रान्सफर गर्ने कुराहरू कतिपय चाहिँ प्रविधिको ट्रान्सफर गर्नुपर्ने अथवा हामी आफैले जेनेरेट गरेका के के नलेजहरू छन् भने त्यसलाई पनि चाहिँ प्रयोग गर्ने, नभए चाहिँ प्रविधिको टेक्नोलोजीको ट्रान्सफर गर्ने। अघि ठिकै हो, अब त्यो चार्जिङ स्टेसनहरूमा विभिन्न प्रकृतिका विभिन्न मोडालिटीका त्यहाँ आउने भए, अब हामी एउटै मोडालिटीको ल्याउँछौँ, एउटै मोडालिटीको ल्याउँछौँ, अरू ल्याउँदैनौँ भन्न त हामी त सक्दैनौँ नि, भन्न पाउँदैनौँ पनि, भन्न पनि पाउँदैनौँ, भन्न पनि सक्दैनौँ। त्यो चाहिँ विभिन्न मोडालिटीको आउने होला। अब उपभोक्ताको सहजताको लागि जुनसुकै कि प्रयोग गरेर हामीले चाहिँ कुनै पनि मोडलको निम्ति अब चार्ज गर्न सक्ने खालको, पेमेन्ट गर्न सक्ने खालको अब त्यो व्यवस्था हामी कसरी निर्माण गर्न सक्छौँ। अघि सागरजीले यहाँ यो प्रसङ्गमा अलिकति चर्चा गर्नुभएको थियो, त्यो महत्त्वपूर्ण नै छ भन्ने मलाई लाग्दछ। त्यस कारणले यो क्षमता अभिवृद्धिको कुरा, टेक्नोलोजी ट्रान्सफर गर्ने कुराहरूदेखि लिएर अरू नीतिगत रूपमा क्षेत्रमा गर्नुपर्ने सरकारले कामहरू छन्। यो एउटा नयाँ विषयको रूपमा हामी कहाँ अलि इन्टेन्सिभ रूपमा नै यो चाहिँ अब आइराखेको छ। यो सबै महत्त्वलाई, यो परिस्थितिलाई ध्यान दिएर अब हाम्रो छलफल ठिक ठाउँमा अब गर्ने समय चाहिँ ठिक समय यो हो। त्यसमा हामीले धेरै बर्बादै भइसक्यो कि या बर्बादीकै तहबाट पनि हामीले विषयलाई चाहिँ प्रस्तुति गर्नु हुँदैन अहिले। तर आवश्यकता अब हामीले अलिकति नयाँ एउटा स्टेप लिनुपर्ने, नयाँ कदम अब बढाउनु पर्ने हामी ठिक त्यो समयतिर छौँ। यो र यी छलफलहरूले त्यो सम्भावना र आवश्यकतालाई यथोचित ढङ्गले सम्बोधन गर्दै अगाडि बढ्न योगदान गर्नेछ, सहयोग गर्नेछ। कहिलेकाहीँ सम्भावना हामी धेरै कुरा गर्दा आवश्यकता र सम्भावनाको मेल, अब कहिलेकाहीँ आवश्यकता धेरै हुने, सम्भावना सीमित हुने हुँदो रहेछ। त त्यसैले त्यो भने हाम्रो सचेत प्रयत्न र परिस्थितिको मेल पनि रहेछ। मलाई के लाग्दछ भने अब परिस्थिति तयार भएको छ, हाम्रो सचेतन प्रयत्न जरुरी छ। यो भने आवश्यकता र सम्भावनाको अब मेल हुँदै अगाडि बढ्ने अवस्था सिर्जना भएको छ। हामी सबै त्यतातिर ध्यान दिउँ। यसले मुलुकलाई यसको बहुआयामिक महत्त्वको बारेमा यहाँ धेरै चर्चा भइसकेको छ। यो आर्थिक दृष्टिले छ, आर्थिक दृष्टिले पनि व्यापारलाई चाहिँ केही न केही ढङ्गले व्यापार घाटालाई घटाउनको लागि, न्यून गर्नको लागि कहीँ न कहीँ कन्ट्रिब्युसनको कुरा पनि छ यो भित्र। क्लाइमेट चेन्जको क्षेत्रमा हामीले गर्ने योगदान र हाम्रा प्रतिबद्धताहरूलाई सार्थक रूप दिने कुरासँग पनि सम्बन्धित छ। स्थानीय पर्यावरणमा सुधार ल्याउने कुरासँग पनि यसको सम्बन्ध छ भन्ने कुरा गरिरहेका छौँ। हाम्रो आफ्नै अब एनर्जीको हिजो पो लोड सेडिङ थियो त, अब खपत वृद्धिको कुरा चाहिँ पनि हामीले सँगसँगै गर्नुपर्ने, अरू चाहिँ सम्भावना अरू क्षेत्रहरू पनि खोजी गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। यो दृष्टिले पनि महत्त्वपूर्ण छ। त्यसैले यो सही छ, यो छलफल आयोजना यो रूपमा गर्नुभयो। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरहरूलाई।